माझ हुनुहुन्छ। गर्दाखेरि उहाँले दुई चार शब्द भन्ने उहाँले अनुरोध गर्नुभएकोले हजुरलाई यहाँ अगाडि आएर हजुरको दुई चार शब्द यहाँ राखिदिन म अनुरोध गर्छु। दाइ, हाम्रो माझ चाहिँ नि हाम्रो यता हाम्रो माझ आज हाम्रो डाक्टर कविता राम श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ नि लुम्बिनी बौद्ध धर्मको चाहिँ नि उहाँ एडभाइजर हुनुहुन्छ। गर्दाखेरि उहाँले बुद्ध धर्म सम्बन्धी चाहिँ नि हजुरलाई एक दुईवटा कुरा भन्ने अनुरोध गर्नुभएकोले म माइक चाहिँ उहाँलाई सुम्पर्छु। धन्यवाद। एकछिन हल्ला नगरिदिनुहोस् है।
ज्यूहरूले लामो बोल्नुभएको थियो, म छोटोमा त्यसको सार भन्छु र अनि लुम्बिनीको जहाँ बुद्धको जन्म भएको थियो त्यसको महात्म्य गान गर्छु म। भने मतलब जहाँ हाम्रो शास्ताको जन्म भएको थियो त्यो ठाउँको बारेमा म केही भन्छु। अब बुद्ध धर्ममा मेन कुरो के छ भने बुद्ध भगवान्ले धेरै कुरा बुझिराख्नु पर्दैन। हामीसँग हामीलाई भएको कारणले एउटा दुःख छ, जिन्दगीमा दुःख मात्र छ। त्यो दुःख हटाउने जुन काम हो त्यो धर्मले चाहिँ दुःख हटाउँछ। उहाँले सिकाउनु भएको छ त्यो हटाउन सकिन्छ र हटाउने भनेको आफ्नो आत्मशुद्धि हो। मन, वचन र कर्मले हामी सत्य भयौँ भने, सही भयौँ भने यो दुःख हट्छ। संसार आफ्नो मात्र होइन, संसारकै दुःख हट्छ। हामीले हिंसा गर्नु भएन, हामी अहिंसक हुनु पर्यो, सत्यवादी हुनु पर्यो, प्रेममय हुनु पर्यो, सबैलाई माया दिने, स्नेह दिने हुनु पर्यो। त्यसो भएपछि सबैको दुःख नासिन्छ। अब यस्तो सजिलो धर्म चाहिँ भएको कारणले गर्दाखेरि यो धर्म संसारभरि फैलिएर गयो। अब यो त्यसरी संसारभरि फैलिएको शास्ताको जन्म हाम्रो लुम्बिनीमा भएको छ। जुन कुरो चाहिँ विशेष गरेर संसारभरिको किताबले के भन्छ भने बुद्ध भारतमा जन्मिएको हो, इन्डियामा जन्मिएको हो। हामीलाई दुःख लाग्ने कुरो, बुद्धको जन्म त नेपालमा भएको हो। त्यस कारणले गर्दाखेरि नेपालका जति पनि बुद्धिजीवीहरू छन् संसारभरि फैलिएका र बुद्ध धर्ममा लागेका जति पनि धर्मको अवलम्बन गर्ने बुद्धिजीवीहरू छन्, उहाँहरू सबैले संसारभरिको मिलेर एउटा अभियान चाहिँ सञ्चालन गर्नुभयो। त्यो अभियानले बुद्ध नेपालमा जन्मेको हो भन्ने चाहिँ सन्देश दिइराखेको छ। र अहिले त्यो जन्म, त्यो अभियानको थालनी अहिले 23वटा जिल्लामा त आफ्नो संस्था भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो त्यो यहाँ पनि छ। अनि त्यही अभियानको म एउटा सल्लाहकार हो र यहाँहरू सबैलाई लुम्बिनी चाहिँ बुद्धको जन्मस्थल हो भनेर लुम्बिनीको प्रवर्धनको लागि लागि पर्दाखेरि त्यो धर्मको लागि पनि एउटा धर्मलाई सहयोग पनि पुग्ने भएको हुनाले त्यसमा लाग्नु हुन यहाँ सबैलाई अनुरोध गर्दछु। अनि सँगै त्यही संस्थाबाट यो किताब निस्केको छ, भगवान् बुद्धको ज्ञान प्राप्तिसम्मको उहाँको इतिहास, ऐतिहासिक उपन्यास यसमा छ। यसलाई मैले लेखेँ, तर एउटा प्रकाशन चाहिँ त्यो अभियानले गरेको छ। त्यसकारण अब यो यहाँहरूले यो किनिदिनु भयो भने त्यो अभियानलाई सहयोग पुग्छ। त्यहाँ राखिदिएको छ र यसको दाम बाहिर किताब पसलहरूमा 15 पाउन्ड छ, तर यहाँ 10 पाउन्डमा त्यहाँ राखिएको छ। यहाँहरू सबैलाई म त्यति आग्रह गरेर आफ्नो कुरा म यहाँनिर टुङ्ग्याउँछु। धन्यवाद।
अहिले मैले यो नाम पुकार्दै गरेको चाहिँ नि, ल, त्यहाँ कसले टेकिदियो कि त्यहाँनिर? 5 पाउन्ड, शान्ता गुरुङ अल्डरसोट 11 पाउन्ड, हृदय जेम्स रेडिङ वेम्बली 21 पाउन्ड, श्रीमती शान्ति वेम्बली 11 पाउन्ड, श्रीमती पार्वती गुरुङ वेम्बली 5 पाउन्ड, श्रीमती बुद्धि गुरुङ। इच्छा गर्नुभएको छ भने हाम्रो मिठु बहिनीलाई त्यो किचन जाने बाटोको छेउमा छ, त्यहाँ गएर भेट्नुभयो भने हजुरको नाम लेख्नुहोस् अनि म यहाँबाट चाहिँ नि प्रसारण गरिदिनेछु। सबै भोजन। यहाँ
हजुर। एकछिन अब हजुरले सायद कतिपयले खाना खाइसक्नुभयो होला, कतिपय खाना बाँकी छ भने हाम्रो खाना पाक्दैछ। जो जो हजुर यहाँ आउनुभएको छ, एकछिन शान्त भइदिनुहोस्। अनि अहिले म के गरिरहेको छ भनेदेखि हाम्रो BCC UK, Buddhist Community Centre UK को विषयमा छोटो जानकारी अथवा यसको छोटो इतिहास बताउन गइरहेछ। कतिपय हजुरलाई त थाहा भएको कुरा हो, तर कतिलाई थाहा नहोला। त्यसले गर्दाखेरि यो एकछिन 5 टु 10 मिनट म तपाईँहरूलाई यो छोटो जानकारी गर्न गइरहेको छु। Thank you. आज लामा उपस्थित हाम्रो आजको मुख्य लामा गुरु गुप्ती लामाज्यू, त्यसै हाम्रो जनता लामाज्यू, अनि के अरे हाँसा लामाज्यू, सरी, रक्षा लामा, अघि पनि गल्ती गर्छु मैले, रक्षा लामाज्यू, साथै यहाँ हाम्रो बुद्धिस्ट कम्युनिटीको सबै एडभाइजर, आमा समूहको हाम्रो चेयरपर्सन अनि सबै हाम्रो यहाँको व्यक्तिहरू, आमा, बाबा, दाजुभाइ, दिदीबहिनी, काका काकी, जो जो हामी यहाँ सबै छौँ, तपाईँ हामी एउटा परिवार। अघि हाम्रो गुरुले भन्नुभएको जस्तै तपाईँ हामी सबै एउटा परिवार। हजुरहरूलाई यहाँ आज पाल्नु भएकोमा मेरो हृदयदेखि अथवा यो बुद्धिस्ट कम्युनिटीको आमा समूह अनि जति पनि एक्जिक्युटिभ कमिटीको तर्फबाट हजुरहरूलाई एकदम स्वागत अनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उपस्थिति बेगर यो हाम्रो पूजा सक्सेस हुँदैन। हजुरहरू आउनु नै यो ठुलो चाहिँ हाम्रो सक्सेस हो। हजुरहरूलाई के भने बुद्धिस्ट कम्युनिटी सेन्टर युके कतिपय हजुरहरूले सुनिसक्नु भएको छ। The Buddhist Community Centre UK हामीले सुरु गर्दाखेरि 2007मा सुरु गरेको। 2007मा हामी पाँचजनाबाट सुरु गरेको। धेरै स्ट्रगलहरू भयो। तपाईँको 2007देखि 2009, 2010मा पाँचजनाबाट सुरु गरेर पछि दुईजनाले छोडेर गयो, तिनजना मात्रै रहन गयौँ। अनि झन्डै झन्डै हामीले पनि छोड्ने स्थिति भयो। तर हाम्रो कोही साथीहरू, विशेष गरेर हाम्रो मेजर डमकले साहब अनि अरू अरूकोले एकदम प्रोत्साहन, उहाँहरूले एकदम यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूबाट प्रोत्साहन पायो। त्यस्तै पछि 2010मा हामीले पक्का प्रपर तरिकाले चाहिँ कमिटी गठन गर्न सफल भयौँ, जुन कमिटीमा विशेष गरेर आमा समाज सुरु भयो, आमा समाजको गठन भयो, ताकि हाम्रो ज्ञानु बहिनीले उहाँको लिड गर्दै हुनुहुन्छ। जब आमा समाज इन्भल्भ भइसके बादमा यो बुद्धिस्ट कम्युनिटीको धेरै प्रगतिहरू हुन आएछ, ताकि अहिले यो लेभलसम्म आउनुको लागि बुद्धिस्ट कम्युनिटीमा विशेष गरेर आमा समाज अनि हाम्रो भाइस चेयरम्यान नारायण गुरुङ, उहाँहरू जब कमिटीमा आएपछि मात्र यो बुद्धिस्ट कम्युनिटीको यो स्थिति भयो। त्यससाथै हाम्रो खुसीमान साहब अनि इन्द्र बहिनी अनि अरू अरू विशेष गरेर बुद्ध धर्मप्रति आस्था एकदम डिपली लाग्ने व्यक्तित्वहरूको चाहिँ यो भित्र समावेश भएपछि हामीलाई चाहिँ धेरै हौसला अनि सबैबाट चाहिँ प्रोत्साहनहरू मिलेछ। त्यसको बादमा हजुरहरूले चाहिँ हामीले बुद्ध जयन्ती 2010मा चाहिँ बुद्ध जयन्तीको दिनमा हामीले ट्रस्टिजको घोषणा गर्दा एकै दिनमा हामीले झन्डै 1 लाख पाउन्ड उठाउने सफल भयौँ। र त्यसमा हजुरहरू सबैले चाहिँ दिएको पैसा अहिले यहाँनिर हेर्नुहुन्छ भने तपाईँको यो इँटा, यो तपाईँको जमिन, तपाईँको यो हेर्नुहुन्छ रङ, बत्ती, हरेकमा हजुरहरूको कन्ट्रिब्युसन छ। यो तपाईँहरूको कन्ट्रिब्युसन यो बुद्ध धर्मको लागि युके जस्तो ठाउँमा बुद्ध धर्मलाई अगाडि बढाउनुको लागि हजुरहरूको योगदान छ। यदि हजुरहरूले कन्ट्रिब्युसन नगरेको भए म एक्लै कराएर, एक्जिक्युटिभ मेम्बर मात्रै कराएर यो हुने होला छैन। त्यसले गर्दाखेरि हजुरहरूको हरेक पेन्स चाहिँ तपाईँको यो रङमा छ, यो जमिनमा छ, यो इँटामा छ, यो अहिले यो हुनुमा तपाईँहरूको कन्ट्रिब्युसन छ। त्यसले गर्दाखेरि हजुरहरूको यो सहयोगलाई म हृदयदेखि नै धन्यवाद दिन्छु अनि निरन्तर यस्तै सहयोग फेरि आशा गर्दै गर्दछु। र बुद्ध जयन्ती के अरे बुद्धिस्ट कम्युनिटीले हामीले सुरुदेखि नै बुद्ध जयन्तीहरू कार्यक्रम गर्दै गएको छ, विभिन्न च्यारिटी डिनरहरू कार्यक्रम गरिरहेको छ, त्यसै अरू अरू कार्यक्रम गर्दै आएको छ। त्यसको विषयमा धेरै कुरा नगरौँ। र अब हाम्रो आउने कार्यक्रममा चाहिँ विशेष गरेर यो मे 14मा बुद्ध जयन्ती हुँदैछ अनि इमिडिएट चाहिँ यो 22 तारिक चाहिँ हाम्रो च्यारिटी डिनर हुँदैछ, त्यसपछि मे 14मा। अनि भयो भने जुलाईको 12मा हाम्रो खेन्चन रिम्पोछे पाल्नुहुन्छ। उहाँ नेपालबाट उहाँ पाल्नुभयो भने हाम्रो ठुलो भाग्य हुनेछ। तर अहिले उहाँ आउनेमा छ, त्यो हामी आशा गरौँ सायद भर्खरै दिन्छ होला, उहाँ पाल्नुहुन्छ होला। 2015मा अबको के अरे एक सालपछि फेरि his holiness Dalai Lama अहिले पाल्ने नै हाम्रोमा छ। हाम्रो निमन्त्रणा 2011मै गएको छ। त्यसले गर्दाखेरि उहाँले यसो भन्नुहुन्छ, तर उहाँ 80 वर्ष पुग्नुभयो र उहाँको स्वास्थ्य ठिक भयो अनि उहाँलाई चाहिँ बाधा अनि भयो भने उहाँ पाल्नुहुन्छ। अनि त्यतिखेर हामीले फेरि पक्का ठुलो प्रपर ओपनिङ हामी गर्छौँ। त्यसले गर्दाखेरि अहिले यो यहाँनिर हाम्रो तपाईँको यो बिल्डिङ, बुद्धिस्ट कम्युनिटीको यो बिल्डिङ हामीले 3,71,500मा चाहिँ यो बिल्डिङ हामीले किनेको हो। 3,71,500मा। त्यो बिल्डिङ किन्दाखेरि पहिला एकदम नराम्रो थियो, यहाँ सिलिङ देख्थ्यो, यहाँनिर विभिन्न किसिमको कोठाहरू थियो, एकदम नराम्रो स्थितिमा थियो। त्यसलाई पुरै यो लेभलमा बनाउनुको लागि पनि हामीले अहिलेसम्म 1,50,000 खर्च गरिसकेको छ। अझै हामीलाई तपाईँको बाहिर गेट बनाउनु पर्नेछ, वरिपरि माने लगाउनु पर्नेछ, बाहिर बुद्धको मूर्ति राख्नुपर्नेछ, छोर्तेन बनाउनु पर्नेछ। एस्टिमेटेड लगभग अझ हामीलाई 1,50,000 पाउन्डको जरुरी छ ताकि यसलाई पक्का गुम्बा जस्तो बनाउनुको लागि। अनि यसमा हजुरहरूको सहयोग र हजुरहरूले आफ्नो दाहिने बायाँ नाता गोतालाई, छिमेकीलाई बुद्धिस्ट कम्युनिटीमा मेम्बर भइदिनु भनेर तपाईँहरूले चाहिँ मेसेज पास गर्नुभयो भने अवश्य नै हामीले यो बनाउन सकिन्छ। अब जब हामीले यो सेट भइसकेपछि, यो जब सुरु भइसकेपछि हामी यहाँ मात्रै सीमित नभएर तपाईँको हाम्रो ब्रान्च पोसिबली लन्डनमा सायद प्लम स्ट्रिटमा हुनसक्छ, तर बुद्धिस्ट कम्युनिटीले लागेर बनाउने हो। सायद उहाँ अक्सफोर्डमा, केन्टमा हामीले बनाउनु पऱ्यो भने बुद्धिस्ट कम्युनिटीहरू नै हामीले शाखाहरू, यसको ब्रान्चहरू बढाउँदै जाने भविष्यमा छ। अर्को कुरा, हाम्रो एउटा योजना, एउटा सपना छ, जुन सपना कस्तो सपना भन्ने अहिले हामीले सपना देख्नै पर्छ। अहिले यहाँनिर नेपाली हामी 1,50,000भन्दा बढी नेपाली छौँ। त्यसमध्येमा पक्का रेजिस्टर भएको बुद्धिस्ट हो, हामी बुद्धिस्ट हो भनेर रेजिस्टर भएको चाहिँ तपाईँको 63,000 छ, तर त्यो चाहिँ गभर्मेन्टमा रेजिस्टर भएको। त्यसले गर्दाखेरि त्यो 63,000 नेपालीको लागि, बुद्धिस्टको लागि यो एकदम सानो छ। सबै बुद्धिस्टको लागि, अटुनको लागि हाम्रो एउटा सपना ठुलो एरिया, आर्मीको यो ट्रेनिङ एरिया अथवा यो प्रिन्सेस चार्ल्सको चाहिँ क्राउन ल्यान्ड कुनै पायो भनेदेखि, तर यो एउटा सपना हो। तर तपाईँ सबैलाई आशा गरौँ ठुलो ल्यान्ड पायो भने ठुलो गुम्बा बनाउने, त्यसको साथमा 1000 जना मान्छे अट्ने एउटा हल, त्यसको बादमा हाम्रो नेपालमा हिन्दूको पनि धेरै छ, हिन्दूको पनि टेम्पल बनाउने। अनि अहिले हाम्रो धेरैको आफ्नो आफ्नो घर बनाउने चलन छ। एउटा साइडमा गुरुङको घर, ताकि त्यहाँनिर गुरुङको रहन सहन खानापिना सबै कल्चर जगाउने घर। अर्को छ मगरको घर, त्यस्तै किसिममा मगरको कल्चर जगाउने, शेर्पाको घर, थकालीको घर, राई लिम्बूको घर, सबैको एउटा बनाएर लिटल नेपाल। अहिले तपाईँले यहाँनिर हेर्नुहुन्छ भनेदेखि चाइनाले यहाँ 1 लाखभन्दा कम्ती चाइना छ, चाइनाले हो लन्डन जस्तो ठाउँमा चाइना टाउन बनाएको छ। ताकि वो न्यु मोल्डनमा गयो भने कोरियनले कोरियन टाउन बनाएको छ। भनेदेखि तब हामी सबै 63,000 बुद्धिस्ट मात्रै मिले पनि लिटल नेपाल, सानो नेपाल बनाउन सकिन्छ। त्यो एउटा सपना देखो, मेबी यो 50 वर्षपछि होला, तर अहिलेदेखि सपना देखेन भने त्यो हुँदैन। त्यसले गर्दा तब आफ्नो एउटा सपना। र अर्को एउटा कुरा चाहिँ हजुरहरूलाई जानकारी के गर्न चाहन्छु भने बुद्धिस्ट कम्युनिटी फर्म भएदेखि 2007देखि फर्म भएको, त्यहाँदेखि एउटा ठुलो उपलब्धि भनेको अहिले हाम्रो ब्रिगेड गोर्खासमा लामा छ। जुन चाहिँ लामा पहिला जति पनि हामी नेपालबाट आर्मीमा जोइन हुँदाखेरि अटोमेटिक हामी हिन्दू भएर जोइन हुनुपर्ने थियो। तर जब बुद्धिस्ट कम्युनिटी सेन्टर इस्टाब्लिस भएपछि हामीलाई एउटा चाहिँ हतियार भयो कि यहाँको मन्त्री, प्रधानमन्त्रीसँग, यहाँको रक्षा मन्त्रीसँग हामी ब्रिगेड गोर्खासमा नोकरी गर्ने चाहिँ हिन्दूभन्दा बुद्धिस्ट धेरै छ, हिन्दू पनि छ तर धेरै चाहिँ बुद्धिस्ट हो। बुद्धिस्टको लागि चाहिँ लामा हुनु पऱ्यो, गुम्बा हुनु पऱ्यो भन्दाखेरि तपाईँको 2007देखि सङ्घर्ष गर्दा गर्दा 2009मा हाम्रोमा अहिले दुईजना लामा छ, जुन लामाहरूले यहाँ गरिरहेको छ। यो एउटा इतिहासमा तपाईँको संसारकै नम्बर 1 इतिहासमा चाहिँ आर्मीमा लामा भएको चाहिँ एउटा इतिहास छ। अहिले हामीले फेरि त्यहाँनिर गुम्बा सिफ्ट गर्नु गइरहेको छौँ आर्मीभित्र। त्यसै गरी हाम्रो प्रोग्रेस हुँदैछ। अनि यो प्रोग्रेस हुनको लागि हजुरहरूको आशीर्वाद, हजुरहरूको योगदान अनि गुरुहरूको आशीर्वादले हामीलाई शक्ति मिलौँ। अनि यसै तरिकाले हामी कन्टिन्यू जाउँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
Thank you काई साहब। हामीले अलिकति यहाँ मौका छोपिहाल्नु पऱ्यो, गर्दाखेरि यहाँ हाम्रो दुईजना ट्रस्टिज मेम्बर आज बन्नुभएको छ। गर्दाखेरि उहाँहरूलाई हाम्रो बिसिसियुकेमा धेरै धेरै बधाई, साथै उहाँहरूलाई एकदमै welcome छ बिसिसियुकेमा। अनि ट्रस्टिजको विषयमा यदि हजुरहरूलाई थाहा छैन भने ट्रस्टिज मेम्बर बन्नुको लागि, बिसिसियुकेमा बन्नुको लागि चाहिँ 1000 पाउन्डभन्दा माथि हजुरहरूले दिनुहुन्छ भने हजुरहरू चाहिँ नि ट्रस्टिज बन्नु सक्नुहुन्छ। गर्दाखेरि हजुरहरूको इच्छा छ भने एकैचोटि दिनु पर्दैन। तपाईँलाई अब जति हजुरले सक्नुहुन्छ 50 पाउन्ड, 100 पाउन्ड गरेर महिनै पछि दिनुभयो भने हुन्छ। र 2 वर्षभित्रमा हजुरले 1000 पाउन्ड पुऱ्याउनु भयो भने हजुर चाहिँ नि ट्रस्टिज बन्नुहुन्छ है। तर हजुर ट्रस्टी बन्दैन, म चाहिँ मेम्बर मात्रै बन्छु भन्यो भने 20 पाउन्ड मात्रै हो। गर्दाखेरि हजुर मेम्बर पनि बनेर बस्न सक्नुहुन्छ। तर यदि ट्रस्टिज बन्ने विचार छ भने हजुरहरूले चाहिँ नि 1000 पाउन्डभन्दा माथि दिनुपर्नेछ। हाम्रोमा आज यहाँ दुईजना नयाँ ट्रस्टिजहरू आएका छन्। उहाँहरूलाई हामी स्वागत गर्नको लागि म यहाँ अगाडि बोलाउँछु हजुरहरूलाई। हजुरहरू अगाडि आइदिनुहोस् अनि हाम्रो धर्मगुरुको हातबाट हजुरहरूले चाहिँ नि खाता ग्रहण गरिदिनु होला। सर्वप्रथममा हाम्रो माझमा यहाँ हुनुहुन्छ नयाँ ट्रस्टी मेजर यामबहादुर गुरुङ अनि मिसेस गौतम गुरुङ। मेजर यामबहादुर साहब उहाँ चाहिँ पहिला 2GR हुनुहुन्थ्यो अनि 2GR अहिले चाहिँ गोर्खा म्युजियमको पनि उहाँ चेयरम्यान हुनुहुन्छ अनि साथैमा 2GRको ट्रस्टिजको पनि उहाँ चेयरम्यान हुनुहुन्छ। अनि त्यस्तै प्रकारले उहाँ चाहिँ पर्मानेन्टली उहाँ चाहिँ नि एकै ठाउँमा त हुनुहुन्न, गर्दाखेरि कहिले पोखरा, कहिले काठमाडौँ अनि कहिले युके गरेर उहाँ चाहिँ नि आउनुहुन्छ। गर्दाखेरि उहाँलाई चाहिँ नि हाम्रो बिसिसियुके तर्फबाट ट्रस्टिज भइदिनु भएको खण्डमा बिसिसियुके सम्पूर्ण एक्जिक्युटिभ कमिटी साथै सम्पूर्ण मेम्बर्सहरूको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत साथै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसको लागि हजुर दुवै दम्पति चाहिँ अगाडि आइदिनु भन्न म अनुरोध गर्दछु। धन्यवाद। अलिअलि ताली बजाइदिनुहोस् है। ल, हजुरहरू दुईजनालाई हाम्रो याम साहब अनि गौतम, विशेष गौतमलाई, गुरुङज्यूलाई चाहिँ नि बिसियुकेमा एकदम हार्दिक स्वागत, ताली बजाइदिनुहोस्। Thank you very much साहब।
अनि हाम्रो माझमा फेरि अर्को एकजना मेम्बर्स, फेरि नयाँ ट्रस्टी मेम्बर आउनुभएको छ। उहाँको नाम हो प्रेम बहादुर गुरुङ। हुनुहुन्छ यहाँ प्रेम बहादुर गुरुङ। उहाँले पनि 1011 पाउन्ड दिएर चाहिँ उहाँ ट्रस्टिज बन्नुभएको छ। उहाँ हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। उहाँ भूप देउरालीको, ए यहाँ हुनुहुन्छ। प्रेमबहादुर गुरुङज्यूलाई पनि हाम्रो बिसिसीको तर्फबाट एकदमै धेरै धेरै बधाई, साथै हजुरहरूलाई हाम्रो यो परिवारमा एकदम हार्दिक स्वागत गर्न चाहन्छु। अनि हाम्रो गुरुको हातबाट हजुरले पनि खादा ग्रहण गरिदिनु होला। प्रेमबहादुर गुरुङ, सबैले ताली बजाएर यसो स्वागत गरिदिनुहोस्। Thank you. अरू पनि हजुरहरू कसै ट्रस्टिज बन्ने इच्छा छ भने हजुरहरूले चाहिँ बिस्तारै नाम दिनुहोस्, हामी फेरि हजुरहरूलाई फेरि पछि बोलाउने गरौँला। अनि हाम्रो च्यारिटी डिनरमा हजुरहरूलाई पक्का एप्रिसिएसन सर्टिफिकेट हामी दिनेछौँ। त्यसको लागि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि ट्रस्टिज बन्ने इच्छा छ भने हजुर आइदिनुहोस्। Thank you very much. ल, अब हाम्रो गुरुको मुखारविन्दबाट चाहिँ नि अब हाम्रो पूजा आरम्भ हुन्छ। Thank you.
Om मणि पद्मे हुँ। पहिले पहिले हिन्दू धर्ममा गायत्री मन्त्र भन्ने एउटा हुन्छ। त्यो मन्त्र आफ्नो ब्राह्मण जाति बाहेक अरू जातिलाई दिँदैन। त्यो पनि होइन, आफ्नै श्रीमतीलाई पनि दिँदैन फेरि ब्राह्मण जाति भए पनि। त्यस्तो कठोर मन्त्र। हाम्रो बुद्ध धर्ममा त्यस्तै कठोर मन्त्रहरू गुरुहरू र आफ्नो अभ्यासमा मात्रै होइन, सबै प्राणीले सुन्ने गरी झन् गाउनै पर्ने मन्त्र। यो महिलालाई जप्ने, पुरुषले जप्ने, यसले जप्ने, यसले नजप्ने भन्ने हुँदैन। हामीले स्वर लय मिलाएर गाएर सारा प्राणीलाई सुन्ने गर्नु पर्ने, सुन्ने गरी जप्नुपर्ने मन्त्र। त्यसले गर्दा ओम मणि पद्मे हुँ भन्ने मन्त्र कङ्ग्युर भन्ने एउटा किताब हुन्छ। त्यो किताबको चाहिँ रसको एउटा मन्त्र हो। तोरी धेरै दाना हुन्छ, पेलेपछि त्यो दानाबाट केल हुन्छ, दाना हुँदैन। कङ्ग्युरको पाठ धेरै हुन्छ, त्यसलाई एक मुष्टमा हेऱ्यो भने ओम मणि पद्मे हुन्छ। अनि जस जसले मणि पद्मे जप्यो उसको चाहिँ धेरै कुरामा चाहिँ फलदायक हुन्छ। अहिले त्यसको बारेमा प्रश्न राख्यो भने एउटा मणिकम्मु भन्ने एउटा किताब हुन्छ। छैन भन्न पनि सक्दैन, कहिले पनि झगडा गरेको छैन भन्न सक्दैन, कहिले पनि लोभ गरेको छैन भन्न सक्दैन, कहिले पनि अविद्यामा रहेको छैन भनेको सक्दैन, कहिले पनि कप्टी गएको छैन भन्न, कहिले पनि घमण्डी गएको छैन भन्न सक्दैन। यो छवटा क्लेश हामीले एक दिन होइन एक दिन, एक पार होइन एक पार हामीले त्यो क्लेशमा हामी चुकेकै हुन्छ। त्यो क्लेशले गर्दाखेरि हाम्रो थोरी भने उद्धार हुने बाटोहरू बन्द गर्छ। रिस धेरै भएर, रिसको पाप धेरै भयो भने हामी कहाँ जान्छौँ? हाम्रो मान्छेहरू अहिले त अलिक कम भएछ। पहिले पहिले म भर्खर लामा भएर आउँदाखेरि आमाहरू चाहिँ यसरी आफ्नो छोरा मऱ्यो भने, श्रीमान मऱ्यो भने, बा मऱ्यो भने तिमीहरू उहाँ स्वर्गमा सँगै बस है, एक आपसमा मिलेर बस है, मलाई पनि लिन आऊ है भन्छ। वास्तवमा बुद्ध धर्ममा यो कुरा मिल्दै खाँदैन। म र मेरो भाइको हिसाब गऱ्यो भने मेरो भाइले अर्को धन सम्पत्ति लुट्ने, अर्कोलाई मार्ने, ठग्ने गर्छ। म धेरै मणि पद्मे जपेर अर्कोलाई चाहिँ धर्मको बाटो सिकाउँछ भने एउटै आमाको दुध खाएको छ भाइ र दाइ पनि राम्रो काम गर्ने मान्छे स्वर्गमा अथवा राम्रो ठाउँमा जन्म लिन्छ, नराम्रो काम गर्ने भाइ पनि नराम्रै ठाउँमा अथवा नर्कमा जन्म लिन्छ। कसरी भेट हुन्छ? सम्भव छैन। आफ्नो आफ्नो कर्मको फल। त्यसले गर्दा रिस धेरै गरेको मान्छेहरू, रिसको पाप धेरै गरेको मान्छेहरू नर्कमा जान्छ। नर्क भनेको चाहिँ यति डरलाग्दो ठाउँ छ। त्यसको कथाहरू सुन्यो भने शरीरमा अङ्ग पनि जिङ्ग भएर आउँछ। त्यस्तो ठाउँमा यहाँ एकछिन दुःख पाउने त हामी खप्न सक्दैन भने जीवन जीवन नर्कमा बसेर खप्ने कसको आवश्यक हुन्छ? त्यसले गर्दा रिस धेरै गऱ्यो भने नर्कमा जान्छ, कप्टी धेरै भयो भने प्रेतमा जान्छ, अविद्या धेरै भयो भने पशुमा जान्छ, लोभ धेरै भयो भने मनुष्यमा आउँछ। त्यो मनुष्य पनि फेरि धनी, विद्वान, ज्ञानी र भएर आयो हुन्थ्यो नि, फेरि खाना नपाउने, रोगी रोग व्यथाले मात्रै सताउने, छोरा छ भने छोरै मर्ने, छोरी छ भने छोरी मर्ने, लोग्ने छ भने लोग्ने मर्ने, स्वास्नी छ भने स्वास्नी मर्ने, बा आमाका कसैको आधार नपाउने।
रात दिन परिवारको सम्झना गर्दै रुँदै बस्नुपर्ने। मनुष्यको जन्म लिएर पनि आपत्ति र समस्याको दुःख बढी भोग्ने जन्म लिनुपर्ने। अनि फेरि घमण्डको पाप बढी भयो भने असुरमा गएर झगडा गरी गरी एकछिन सास फेर्ने समय नहुने। अभिमानको पाप बढी भयो भने देवलोकमा जन्म लिने। हामी देवलोक त स्वर्गलोक भन्छौँ, तर देवलोकको चाहिँ व्याख्या गऱ्यौँ भने त देवलोकबाट त एकैचोटि नरकमा गएको धेरै कथानकहरू छ बुद्ध धर्ममा। यो बुद्ध हिन्दू धर्मको शङ्कर आचार्य भनेको मुतेवा तायामो भन्ने एउटा शङ्कर आचार्य भनेको एकदमै विद्वान मान्छे। पछि ऊ चाहिँ बुद्ध धर्ममा प्रवेश भयो। बुद्ध धर्ममा प्रवेश भएपछि हिन्दू र बुद्धको तुलना गर्दाखेरि त उसले त थाले फक्यो भने धेरै फरक देखेर अनि उसले चाहिँ ओहो म त धेरै राम्रो ठाउँमा आइपुग्यो, अब म त नर्क भोग्नै पर्दैन भने बेसी खुसी मानेको थियो। शङ्कर आचार्य भनेको त ठुलो मान्छे हो नि, सानोतिनो पाठ गरेको मान्छे होइन नि। त्यसले गर्दा 5वटा शङ्कर आचार्यहरू बुद्ध धर्ममा प्रवेश भएको कथा धेरै छ। त्यसले गर्दा हामीले स्वर्गलोकमा गयो भने त एकछिन त आनन्द हुन्छ। जस्तै दिनभरि पैसा कमाएको मान्छेको एउटा उदाहरण दिनुपर्छ होइन। यहाँ त कस्तो हुन्छ, नेपालमा चाहिँ सबैले थाहा पाएको दिनभरि काम गर्छ अनि 500 रुपियाँ 600 रुपियाँ ज्याला पाउँछ है दिनभरि। भरे भट्टीमा गयो भने एउटा बियर बोतल र एक प्लेट मासुमा सिधिहाल्यो। दिनभरि गरेको परिश्रम आधा घन्टाभित्र सक्छ। अनि त्यो जुनीमा गरेको केही पुण्यहरूले देवलोकमा जाला, देवलोकमा गएपछि त्यो पुण्य सिधेपछि त फेरि उही गतिमा ब्याङ्कमा पैसा सिधेको जस्तो, ब्याङ्कमा पैसा राख्ने समय त खाना पायो, अनि पैसा सिधेपछि त फाँकैमा जाने मात्रै हो। आफ्नो पुण्य सिधेपछि देवलोकमा बस्ने अधिकारै हुँदैन, अनि तुरन्त नर्कमा गएर दुर्गतिमा गएर जीवन दिनुपर्छ। अनि त्यसले गर्दाखेरि बुद्ध धर्मको ओम मणि पेमे हुँ मन्त्र जप्यो भने हामीले झुकिएर अनि जानी जानी रिस राग घमण्ड अभिमान लोभहरू गऱ्यो भने यो पापहरू सबै शुद्धि भएर जान्छ। अनि हामी त्यस्तो दुर्गतिमा जन्म लिनु पर्दैन र सुखवती अमर जीवन प्राप्त गर्ने देवाधनी सिंहमा जन्म लिन पाउँछ। त्यसले आजको पुण्यको दिनमा एकदमै यहाँहरूले हामी सँगसँगै यो भनी जप्यो भने धेरै लाभ हुन्छ। समुद्रमा कसैले एक थोपा पानी ल्याएर झारिदियो भने, तपाईँको घरको पानी एक गिलास ल्याएर हाल्यो भने जब समुद्र सुक्दैन तब त्यो पानी पनि सुक्दैन। तपाईँले त्यो एक गिलास पानी फेरि तपाईँको बारीमा हाल्यो भने एकैछिनमा सुक्छ। त्यसले गर्दा सबै मान्छेहरू जम्मा भएर भने जप्यो भने समुद्रमा एक गिलास पानी थपेको पुण्य हुन्छ, त्यो कहिले अविनाशी, कहिले मास्न सक्दैन। त्यसले गर्दा हामी सबैले आज पूर्णिमाको दिनमा एकदमै राम्रो लाया गरेर अनि भने जप्ने र ध्यान गर्ने। ध्यान यति पवित्र चिज हो, यहाँहरूले यति बुझेको छैन। र मैले यो एउटा किताब यो सालमा पुसको 11 गते मेरो अचानक खुट्टा भाँचेर ठङ्गै बस्यो। अनि मैले यस्तो किताबहरू 4वटा लेखेको छ। एउटा खोवाको, एउटा बत्ती बाल्ने मर्मेको, अनि एउटा यो मणिपेमेको, अनि एउटा मान्छे मरेर गएपछि हामीले पिण्ड दिने भन्ने यस्तो किताब नेपालीमा लेखेको छु। अब ल्याउन धेरै सकिएन, तर यहाँ जति छ अहिले घरमा ल्याएर सिरानीमा राख्ने होइन, बिस्तरमा राख्ने होइन। यदि तपाईँहरू बरु म नेपाली फर्केर लान्छु, तपाईँहरू त्यसो गर्छ भने, वा यदि तपाईँहरू अध्ययनै गर्छ र पाठ गर्छ भने यहाँ लिन पनि सक्नुहुन्छ होइन। र अहिले म सँगसँग आजको दिनको यो पुण्य सञ्चय गर्नको लागि यो भने सबैले जपिदिनुहोस्। अनि हामी सबै यो भने सबै तैसी गर्ने या न अहिले हेर्नको लागि मात्रै सबैले यो किताबमा दुई तिनजना हेर्नुहोस् अनि मसँगै पार गर्ने अनि बल्ल भने जप्ने।
बिच बिचमा राख्ने है।
यो बाबा टोली अलिक कम भयो, बाबा टोली। अब 43 नम्बर पेजमा हेर्नुहोस्, 43 नम्बर पेजमा। अब युकेमा इङ्ग्लिसमा भन्नु पऱ्यो भने 43।
43 नम्बर पेजमा। लामा खेन भन्ने एउटा फुन्चुक भन्ने हुन्छ। 43 नम्बर पेजमा हेर्नुहोस् है।
སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། བདག་དང་མཐའ་ཡས་སེམས་ཅན་རྣམས། ཡེ་ནས་སངས་རྒྱས་ཡིན་པར་ཤེས་པའི་བདག་ཉིད་དུ། བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ལ་གནས་པར་འགྱུར་བར་གྱིས། ས་གཞི་བས་གཞི་ཅུང་ཞིག་མེ་ཏོག་དང་། རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་བརྒྱན་པ། སངས་རྒྱས་ཞིང་དུ་མི་ཐེག་བུམ་པ་ཡིས། འགྲོ་དོན་བཞིན་དུ་སྤྱོད་པར་ཤོག། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྤྱི་བོར་པདྨ་རྒྱན་མཆོག་དང་། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྤྱི་བོར་པདྨ་རྒྱན་དང་། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྙིང་གར་པདྨ་སེར་པོ་དང་། ཟླ་བ་མེད་པ་ཟླ་བ་12ཀྱང་། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ།
45 नम्बरको पेजको लामा खेन भन्ने छ, त्यहाँ हेर्नुहोस् है।
लामा खेन, लामा खेन, लामा खेन।
सबैले आफ्नो हातमा माला, मुखमा मन्त्र, मनमा करुणा, मैत्री र दया, उपेक्षाको साथमा यो मन्त्र जप्ने, एकैछिन कोही हल्ला नगर्ने। अब यहाँ हामीले ध्यान गर्ने। ध्यान कसरी गर्ने? एकीकृत गरी गर्ने। आफ्नो भावना, विचार, उद्देश्यहरू जे छ, भौतिक चिजहरूलाई त्यागेर अब धर्मतिर मात्रै मन राखेर एकछिन ध्यान गर्ने। र यो ध्यान गर्ने कसरी गर्ने भन्दा आफू बसेको ठाउँ, अब हामीले अब यसलाई पिसिसी गुम्बा भन्छ, यो होइन, यो ठाउँ पवित्र स्थल पोताला, यो दायाँ।